गाइज, अब चाहिँ जाजरकोट आइसकेको छु म होइन। यहाँ माथिबाट चाहिँ जाजरकोट मेन बजार भइसक्यो। गीत न तपाईँले पनि। So hello, welcome back my new vlog guys. भिडियोलाई सबै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ फेरि नयाँ कन्टेन्ट लिएर आएको छु होइन, कुपिन्दे दहसम्मको यात्रामा नयाँ सबैजनाले भिडियो चाहिँ दामी इन्ट्रेस्टिङ बन्नेवाला छ। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला अझैसम्म गर्नुभएको छैन भने। अनि त्यही यो भिडियो चाहिँ एकदम दामी बन्नेछ। अनि सी साइकल चाहिँ यो हो। अनि एउटा कुरा गाइज, मेरो चाहिँ भिडियो चाहिँ कस्तो खाले बनाउने हजुरहरूले कमेन्ट गर्नु होला, के सुधार्नु पर्ने छ, के कस्तो छ होइन, कहाँ बिग्रिन्छ, के कस्तो गर्नुपर्छ तपाईँहरूले कमेन्ट गर्नु होला। अनि बेसी हल्का मोटिभेट पनि हुन्छ मलाई, के गर्नुपर्छ, आफ्नो गल्तीहरू कहाँ सुधार्नुपर्छ सुधार्छु होइन। त्यही हो, कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला है त। सो आज बिहान बिहानै चाहिँ एउटा झ्याक्नेले दिमाग खराब गरिरहेको छ होइन। ठिक छ, भेट हुन्छ, कहिलेकाहीँ भेट हुन्छ, भेट भएपछि फेरि त्यसलाई फेरि छुट्टै व्यवस्था हुन्छ फेरि होइन। त्यही अहिले फोनमा जे जे भने पनि होइन, त्यसलाई भेटेपछि राम्रो व्यवस्था हुन्छ। ल हेरौँ गाइजहरू, के हो यस्तो आमा, कसको हो यो?
मेरो।
के गरेर पाएको यत्रो?
गेम खेलेर भलिबल।
यति मात्रै हो?
ए अरू हुन्छ, माथि कोठामा छ, सुर्खेत कोठामा 200-300 वटा।
आमा, 200-300 वटा। सो गाइज, अब चाहिँ सामान चाहिँ रेडी भइसकेको छ। एउटा ब्याग लग्छु म चाहिँ, अनि एउटा हेलमेट, क्यामेरा चार्ज भइरह, अनि पछि सेफ्टीहरू भयो, अनि यो एक दुई जोड जति, दुई ढाई जोड तिन जोड कति हुन्छ त्यति कपडा लग्छु। अनि पछि त्यही हो, अब चाहिँ यो सामानहरू लगाएर ट्याक्क रेडी भएर म तपाईँहरूलाई भिडियो देखाउने छु है त। सो गाइज, म चाहिँ रेडी भइसकेको छु होइन। मेरो गेटअप कस्तो लागिरहेको छ, हेलमेटहरू सेफ्टीहरू भयो, अनि जुत्ता टक्क जचेको छ नि होइन। सो आज चाहिँ जाँदैछु होइन म चाहिँ। यस्तो भएर बाइकमा चट्ट हिँड्न पाए त दामी देखिन्थ्यो, तर केही छैन, बिस्तारै लेभल अप भन्ने कुरा भइरहन्छ होइन। आज साइकलमा जहाँ भोलि के केसमा हुन्छ होइन। त्यही हो, आज पहिलो ताली। अब म चाहिँ 2-3 दिन लाग्छ होला सायद कुपिने दह पुगेर आउनु साइकलमा। अब जाम होइन, के कस्तो हुन्छ। अनि साइकल चाहिँ यही हो। अनि पछि ठिक छ नि होइन कुलेन्द्र?
ठिक छ।
त्यही हो, सबैजना आज यतिखेरसम्म लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने जरुर गर्नु होला। त्यही हो, सबैजनाले सपोर्ट गर्दै गर्नु होला। तपाईँहरूले आफ्नो साथीलाई 5जनालाई सेयर गरिदिनु होला होइन, त्यही पनि हामीलाई थोरै राम्रो लाग्छ, राम्रो फिल हुन्छ होइन। Share like share subscribe comment गरिदिएमा तपाईँहरूको केही हुने होला होइन, सबै फ्रीमा हुन्छ। त्यसैले सबैजनाले गरिदिनु होला। ल अब चलिदिनु पऱ्यो घरबाट कुपिने दहसम्मको यात्रा है त।
मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे हौ।
है अगाडि चाहिँ खतरनाक विकास हुँदै रहेछ, बाटो चाहिँ बन्दैछ होइन, तल्लो बाटो। अब चाहिँ केही वर्षपछि पिच हुनेवाला छ। ए ए ए गाह्रो भयो त, ल ठिक छ, के गर्ने। अब यहाँबाट डोडाएर जाने कुरा हुन्छ होइन। ओहो, चिङ्गारको पुल आयो है त, चिङ्गारको पुल। सिन्दुर लगाएर रहेछ। सो फाइनली चिङ्गार खोला यो है त। अनि हाम्रो चिङ्गारको पुल यहाँ चाहिँ बिस्तारै जानुपर्छ, पानीमा उछट्याउँछ फेरि होइन। सो फाइनल गाइज, धेरै पछि चाहिँ हामी यो चिङ्गार गौटे भन्ने ठाउँमा आइपुगेको छ। म आएको चाहिँ हो यता माथि डाँडातिरबाट हो।
अहिले चाहिँ चिङ्गाट भन्ने ठाउँमा आएको छ। मेरो साइकल चाहिँ यस्तरी पल्टाएर राखेको छु। अनि मेरो हालत चाहिँ यस्तो छ कि यो हेलमेट खोल्ने भने पसिनाले यस्तो बनाएको छ कि मलाई त, अरे भाइ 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 पसिना। अनि त्यही हो, यसपछि यहाँपछि अब कुपिने दहसम्म पुगिने कि पुगिने होइन, के छ के कस्तो हुन्छ। त्यही हो, अहिले चाहिँ यहाँ गौटे चिङ्गाट खोलासम्म आएको छ। त्यहाँ चाहिँ सानो बजार छ, टुक्का सानो बजार छ। रोड पनि बवाल छ तर पिच गरेको छैन। अलि उता उता गयो भने पिच गरेको छ, तर यता चाहिँ गरेको छैन। त्यही हो, पुरा सेफ्टी पनि फुस्किन लागिसक्यो मेरो। त्यही हो, अब अगाडि गएर भेट्नुपर्छ है त। धेरै अगाडि के भन्छ कल्याणतिर गएर भेट्नुपर्छ। त्यही हो, अहिले चाहिँ यति नै, अगाडि गएर भेट्नुपर्छ है त। आमामा, त हाम्रो नेताहरूलाई यो भन्न चाहन्छु, जल्दी बनाऊ यार यो बाटो यार। यस्तो बाटोमा कहिले कति दिनसम्म धुलो खाइबस्ने। म त मास्क सास्क केही लगाएको छैन, त्यही भाइजरबाट सबै पस्छ। सो गाइज, अहिले आइसकेको छ हामी यहाँ कल्याण भन्ने ठाउँमा होइन। कल्याण भन्ने बजार चाहिँ यो हो। अनि स्कुल चाहिँ यतापट्टि छ स्कुल। अनि कल्याण बजार चाहिँ यो हो। अनि त्यसपछि म यहाँ कल्याणसम्म आइपुगेको छु। अब जाम अगाडि के कस्तो हुन्छ होइन, त्यही हो। Let's see, video हेर्दै गर्नु होला सबैजनाले। अनि पछि अगाडि बढौँ अब चाहिँ।
रस्ते वो बेगाने, झूठे वो अफसाने, तू ना हो जिनमें। हो थोड़ी उम्र है, प्यार ज्यादा मेरा, कैसे बता ये सारा तेरा होगा। मैंने मुझे।
सो फाइनली गाइज, पिच गरेको बाटो आइसकेको छ। यो ठाउँलाई चाहिँ खोल्टे पानी भन्छन् क्या होइन। अब म कहाँबाट जाऊँ त? यहाँबाट रामघाट भएर जाऊँ कि कुपिने दह भएर जाऊँ कि कहाँबाट जाऊँ होइन। यहाँ माथि गुमी भन्ने ठाउँमा पनि काम छ मेरो थोरै, अब त्यहाँबाट पनि जानु पऱ्यो मोबाइलको चार्जर लिनलाई। अब let's see, अब रामघाट भएर जाने बाटो चाहिँ यो हो। अब चाहिँ म चाहिँ यताबाट जानुपर्छ होइन, किनकि मेरो सामान यता छुटेको छ। सजिलो त मलाई यतै तलतिरबाट गए भए हुन्थ्यो, तैपनि ठिकै छ। यताबाट पनि पिच गरेको बाटो छ, अनि पिच गरेको बाटो पनि भेटिसकेको छ। जाम, रमाइलो हुनेवाला छ होइन। Let's see है त। सही हो। स्वर सुकिसकेको छ यस्तो पानी लगाएर। बवाल बवाल। यतिको चाहिँ हुनुपर्छ होइन। सो अगाडि चाहिँ म चाहिँ आइरहेको थिएँ। अब त्यही हो, यहाँ ट्रकमा माटो लोड हुँदैछ, किनकि यहाँ बाटोहरू दामी दामी बन्दैछ नि होइन, पिच हुनेवाला छ, त्यही भएर बाटोहरू बन्दैछ। एकछिन चाहिँ वेट गरौँ होइन, केही फरक पर्दैन। यस्तो भएको बेला चाहिँ पर्खिनुपर्छ है त, कसैले आत्तिनुहुन्न, चोटपटक लाग्न सक्छ होइन। त्यही भएर एकछिन रोकौँ। यहाँ चाहिँ माटो लोड हुँदैछ, एकछिनपछि खाली भएपछि जानुपर्छ। ओके। सो गाइज, अब चाहिँ रामघाट जाने बाटो हो यो। अनि यो तल चाहिँ रामघाट जाने बाटो हो। अब यहाँ तल चाहिँ भेरी सेरी सब के के हेर्न मन लाग्छ सब देखिन्छ। बल्ल मजाको ठाउँ छ, आइसकेको छ होइन। आज चाहिँ कुपिने दहसम्मको यात्रामा, अनि एक रुपियाँ पनि छैन, कहाँ पुगिन्छ के हुन्छ कसकोमा बसिन्छ त्यो थाहा छैन होइन। होट छिराइदिउँ कि अगाडि। आइज यो आँपको फुलबारी हेर्न सक्नुहुन्छ कति खतरनाक छ। आमा पुरै आँपकै गाडी। यो रामघाटमा चाहिँ होइन बढी यस्तो नासपति आँप अनि पछि पाउने यही ठाउँ हो कि धेरै। हेर्न आँपको गाडी, हेर्न आँपको के भन्छ यसलाई, आइज बाटो। आमा के हुन्न के हुन्न। आमामा भेरीको पुलमा पनि फाइनली साइकल लिएर आइयो। आमामा के हो यस्तो। अग्लो हुने रहेछ नि यहाँ।
साइकल यहाँ राखौँ टक्क। सो फाइनली गाइज, हेर्दा हेर्दा भेरी पनि आइसक्यौँ होइन। मैले चाहिँ उता साइकल राखेर आएको। भेरी देख्न सक्नुहुन्छ, त्यहाँ मान्छे हिँड्ने बाटो बन्दै रहेछ। त्यो खास किनलाई केही विकास सिकास हुँदै होला त्यहाँ, त्यही भएर बनिरहेको छ। आमा, ल हेर्नुहोस् भेरी निलोभरि माथिदेखि कहाँबाट कहाँबाट बगेछ, तल गएर कर्णालीमा मिसेछ होइन। त्यही हो, यो चाहिँ भेरीको सिन कस्तो लाग्यो कमेन्ट गर्नु होला। सायद मेरो सब्सक्राइबरहरू चाहिँ सबै आफ्नै फ्यामिलीहरू छन् कि होइन, गाउँघरका दिदी दाईहरू भाइहरू अङ्कल आन्टीहरू होइन, सब यस्ता फ्यामिलीहरू छन् कि मेरो सब्सक्राइबरहरू चाहिँ। सायद भेरीमा नआएको मेरो सब्सक्राइबरहरू कमै होला ल, कसम पनि भनिदिन्छु। 100मा त्यही 130 सब्सक्राइबर छ, सायद 130 भन्दा पनि 30 पुरै आउनुभयो होला कि, किनकि नजिकको मात्रै छन् नि त। त्यही भएर भेरीमा नआएको पनि कोही पनि मेरो सब्सक्राइबर कोही पनि हुनुहुन्न होला। त्यही हो, अब भेरीमा आइसक्यौँ। अब चाहिँ त्यही हो, अगाडि लागौँ होइन। कुपिने दहसम्मको यात्रा छ। यो चाहिँ रामघाट भन्दो रहेछन्। यो बाटो पनि अझै उता बाटो भेटाउन अझै टाइम लाग्दो रहेछ। त्यही हो, अब पुरै म कुपिने दहसम्म जानुको पिच रोडै रोड, भेरीकै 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 भेरीको छेउ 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 हिँड्ने हो। अनि पछि जाम होइन, भेरी पनि हेर्दै जानुपर्छ, कुपिने दह पनि जानुपर्छ। त्यहाँ गएर जे माग्यो त्यही पुरा हुन्छ भन्ने मैले सुनेको छु। मैले धेरै कुराहरू माग्नु छ, त्यही भएर अब चाहिँ जाम है त। यदि हजुरहरू यो बाटो, यो रामघाटको बाटो आउनुभयो भने होइन, तल भेरीमा जानलाई चाहिँ राम्रोसँग आउनु होला। ल हेर बाटो हेर्नु कस्तो पुरै ओह्रालो छ क्या, ब्रेकै नलाग्ने खालको होइन। यस्तो ओह्रालो बाइकहरूमा पनि अलिअलि बाइकहरू हिँड्छन्, लास्टै ओह्रालो छ होइन, खतरनाक छ जे होस् बाटो। म पनि धन्नै लाग्यो ब्रेक नलागेर धन्नै एकातिर गएको थिएँ। त्यही हो, अब चाहिँ रामघाट भन्ने ठाउँमा आयौँ। सो फाइनली गाइज, म चाहिँ यहाँ रामघाट भन्ने ठाउँमा आएको थिएँ होइन। बाजेको घर बसेको, यहाँ चाहिँ ढुङ्ग्रो खान लाग्यो, पानी सानी दिनुभयो। अनि अब एकछिन आराम गरेको, एकछिनपछि जान्छु होइन।
घुर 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 घुर। हुस लखै। ए साइले।
अगाडि देख्न सक्नुहुन्छ हाम्रो गुमी बजार आइसकेको छ। भनेपछि गुमीमा धेरै भाइरल मान्छेहरू पनि छन् है, फेरि गुमीमा टन्नै भाइरल मान्छेहरू पनि छन्। भनेपछि यहाँको मान्छेहरू दामी दामी हुन्छन्। अझ केटीहरू त झन् के कुरा गर्ने, ठिक छ, सही छन्। यता सबै कुरा ठिक छ। कि बिहानमा कि बेलुकीमा देखिन्छ अलि पब्लिक, अहिले धेरै घाम छ नि त, त्यही भएर धेरै देखिन्न पब्लिकहरू। भनेपछि ए यो गुमीको बजार, अब तपाईँ यहाँबाट छिर्नुभयो भने चाहिँ टन्नै छ गुमीको बजार यहाँ तलतिरपट्टि। तर अहिले चाहिँ यहाँ त्यति पब्लिक पनि छैन, हाइवेमा ठिकै छ, ठाउँ हेरेर ठिकै छ, बजार धेरै ठुलो छ होइन। भनेपछि त्यही हो। अब अगाडि चाहिँ मेलकुना के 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 भन्छन्। अगाडि पनि बाटो मर्मत हुँदैछ। आज धुलो कति खाने खाने हो। सो गाइज, मेलकुना भन्ने ठाउँमा आइसकेको छ होइन। मेलकुनाको बजार चाहिँ यो हो। अनि पछि यहाँ चाहिँ ठाउँ हेरेर यहाँ पनि ठुलै छ बजार। भनेपछि उफ, हाल त बोल्न थकाइ लागेर साइकल चलाउँदा चलाउँदा बोल्न थकाइ लागेर ल्याद भइयो होइन। लाज पनि लागिरहेको, पहिलो ताली हो नि त भ्लग बनाउँदै भिडियो बनाउँदै हिँडेको। सो के भन्नु यार, यस्तै छ मेलकुनाको बासिन्दाहरू। ठिक छ, ठिक छ, सही हो। अरे अब लाइफमा भइहाल्छ नि होइन, बिस्तारै लेभल अप भन्ने कुरा। तर बजार चाहिँ जे होस् ठुलो छ मेलकुना पनि। मेलकुनाको पुलमा थोरै राइड होइन। त्यही हो, अब चाहिँ अगाडि जाऊँ होइन, तल भेरीमा गएर नुहाइ धुवाइ गरौँ। धेरै फोहोर पनि भएको छौँ। त्यही हो, अब साइकल पनि लास्टै फोहोर भएको छ। अनि सबै मेरो हालत पनि सबै खतम छ। नुहाइ धुवाइ गर्नु पऱ्यो, पौडी सौडी खेल्नु पऱ्यो होइन। तल पुलमा गएर बाटो चाहिँ यताबाट यसरी घुमेर आउने बाटो छ। ओह्रालो। त गाइज, अब म पनि जाँदैछु भेरीमा नुहाउनको लागि होइन। त्यहाँ सकिन्छ कि सकिन्न, कस्तो ठाउँ गहिरो छ कि छैन होइन। अलिअलि जाने कोसिस गरौँ होइन, कस्तो छ। तर धेरै बिचमा त जाने होइन, थोरै मात्रै जाने हो। थोरै नुहाउनको लागि हल्का गर्मी पनि भएको छ, त्यसैले जान्छौँ है त, नुहाउने छु है त एकछिन। फाइनली भेरीमा पनि नुहाइयो होइन। अब भेरीमा नुहाउनेहरू आउनेहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यहाँ आएर हल्का खेल्न जानेपछि ठाउँ हेरेर खेल्नु होला, किनकि भेरीमा धेरै मान्छेहरू खेल्न नजान्ने मान्छेहरू धेरै भेरीले बगाएको छ होइन, त्यसैले। सो गाइज, म चाहिँ अब रेडी भइसकेको होइन, नुहाइधुवाइ गरेर। मेलकुनाको पुल त्यहाँ छ, लास्टै थकाइ लागेको छ होइन, तर पनि थकाइ लागेको जस्तो गरेर बोल्ने होइन, होइन ठिक छ नि। अब त्यही हो, अब चाहिँ म चाहिँ जान्छु। अब मेलकुनाको बजार बजार हुँदै रोडै रोड बोटे चौरसम्म, बोटे चौरबाट कहाँ कहाँ पुगिन्छ होइन, त्यहाँ त्यहाँ जानु पऱ्यो। त्यही हो, साइकल पनि धोइधाइ गरेर चिक्ना देखिएको छ। अब चाहिँ म चाहिँ जान्छु होइन, कुपिने दहसम्मको यात्रा। ओके, let's see, हेर्दै गरौँ। सो फाइनली गाइज, यो कहाँ हाल्ने यहाँ? तेरिका एकजना दाजुले चाहिँ।
तपाईँ अगाडि आउनु।
हजुर
सुन्नु, तपाईँले समाउनु पर्छ भने पछाडि बस्नु, किनभने सहज होला होइन।
हजुर, हजुर,
नाइ अब अगाडि बस्नुहुन्छ भने तपाईँ अगाडि बस्नु।
यसलाई विचार गरौँ है त।
साइकल फेरि होला तपाईँको, साइकल फेरि स्क्र्याच भयो भने झ्याउ होला नि त होइन।
स्क्र्याच त स्क्र्याचै भएको साइकल हो,
नै अब तपाईँ विचार गर्नु केही।
अडिन्छ होला किन यतिले? अडिन्छ होला किन?
त्यही त अडिन्न, अब त्यो बाटो त खराब हो।
ठिक छ, म पछाडि नै बस्छु नभए।
होइन?
तपाईँ यसमा बस्नु, तपाईँलाई सहज होला भनेर, नत्र हामीहरू अगाडि पनि खाली छ है।
हस्, हुन्छ हुन्छ,
अलिकति सेफ्टीमा बस्नु होला। कहाँ घर तपाईँको?
हस्। मेरो सुर्खेत लेक बिस 9 84।
चौरासेको हो?
हजुर, म भिडियो बनाउँदै हिँडेको यस्तै।
ए, यता किन जान लाग्नुभयो? ए, चौरासे भनेको तपाईँको 9 नम्बर पहिलेको के अरे वडा के अरे उपमेयरको घर थियो त्यहाँ, सन्त्यालको घर होइन?
7। हजुर हजुर, 84 स्कुलभन्दा ओल्तिरपट्टिको गाउँ रटाडी भन्ने।
त्यो स्कुलभन्दा कता हो? ए, तलतिर ओह्रालीमा।
हजुर, हुन्छ हुन्छ।
ए ल ल, बस्नु बस्नु, साइकल राम्रोसँग समाउनु है त। तपाईँले कहाँ छोड्नु पऱ्यो हामीले?
तपाईँ कहाँसम्म जानुहुन्छ? हजुर, जाजरकोट जाने हुन्छ।
हामी त जाजरकोट जाने हो। अँ,
त्यही के भन्छ त्यसलाई,
तपाईँको उसमा छोड्नु पऱ्यो,
के तपाईँ अगाडि नबस्ने?
सङ्ग्रहालय।
बालुवा सङ्ग्रह
बालुवा सङ्ग्रह।
ए, बस्नुपर्छ र पछाडि?
पछाडि पर्दैन, यसलाई बाँध्नु पऱ्यो भने
नत्र समाउनु बस्नु, धेरै लङ छैन अब।
हुन्छ।
फेरि उहाँको केही भयो भने झ्याउ हुन्छ है, होइन?
ए हुन्छ, म पछाडि बसौँ न भए।
यो विकली हुन्छ, उफारेर गरिदियो भने बेकार हुन्छ। तपाईँ यो समाउनु बस्नु।
हुन्छ।
अगाडि बस्यो भने हिँड्नु हुन्छ।
म तपाईँलाई गुर्बाकोट देखिरहेको थिएँ कि अघि,
ए
के गर्नुहुन्छ यहाँ पछाडि बस्नुहुन्छ कि अगाडि?
पछाडि खै त के गर्ने?
बाँध्न पाए हुन्थ्यो होइन।
हेर्नु त ऊ हो, त्यसले बाँधिदिनु न भाइ। साइकलमा अल नेपाल यात्रा गरेर नाम त राख्ने प्रश्न, भिजिटर हो तपाईँ, इन्ट्री हुन्छ पछि भिजिटरहरू होइन, त्यो तपाईँको कन्सेप्ट हुनसक्छ।
हजुर
म त सहज रूपमा नेपालको कन्सेप्टमा के भन्छु भने यो लफडातिर नलागौँ हामी, हो कि होइन?
हजुर, हजुर,
कि अब तपाईँ 19 वर्षको लक्का जवान हुनुहुन्छ, बरु कुनै तयारी सयारी गरेर नर्मल जागिरीमा लाग्दा राम्रो स्वास्थ्य। पछिल्लो जेनेरेसनलाई पनि तपाईँलाई ह्यान्डओभर गर्नुहुने। अब हामीसँग हेर्नु यो जति यात्रा सेत्रा भने पनि नेपालमा पैसाकै आवश्यक छ।
हजुर, त्यो त्यही हो।
डोनर तपाईँको पाउँदै पाउँदैन, हामीसँग पैसा छैन कहाँ डोनर भने। ल म जागिर गर्ने मान्छे हो, सुब्बा सरहको, आफै घरमा पुगिरहेको छैन मलाई, भिडियो गरिराख्नु भयो कि होइन?
हजुर। सो गाइज, म चाहिँ बाटोमा हिँड्दै थिएँ होइन, अनि पछि साइकल चलाउँदै हिँड्दै थिएँ, एपिएफ दाइहरूले भेटाउनु भयो। अनि पछि यहाँ मलाई हल्का टिट मानेर मलाई गाडीमा छोडिदिने हुनेवाला हुनुहुन्छ उहाँ बाह्र सङ्ग्राईसम्म। अनि पछि त्यही हो, त्यहाँसम्म जाऊँ, त्यसपछि कुपिने दह सायद आजै पुगिन्छ होला, त्यतै गएर बास बसिन्छ। अनि यहाँ दाइहरूसँग पनि भेट भएको छ, उहाँहरू चाहिँ जाजरकोट जान लाउनु भएको रहेछ। अनि पछि त्यही हो, दाइहरूको फोन नम्बर लिन्छु, अनि फेरि त्यहाँदेखि सिधै जाजरकोटसम्मको यात्रा भयो भने दाइहरूको क्याबमा गएर एक दिन बसेर खुवाएर पठाउँछु भन्नुभएको छ दाइहरूले। अनि त्यही हो, धेरै thank you so much भन्न चाहन्छु हाम्रो एपिएफको दाजुहरूलाई पनि। अनि के भन्न चाहनुहुन्छ दाइ मेरो च्यानलमा?
Welcome. तपाईँलाई म त के भन्छु भने ठिक छ, तपाईँको सोच राम्रो छ, यसलाई निरन्तरता सँगसँगै नयाँ नयाँ ठाउँमा घुम्ने, आफ्नै देशको ठाउँहरू नयाँ ठाउँहरू लिएर डाउनलोड गर्नुहोस्, अरूको माझ पनि पुर्याउनुहोस्।
हजुर हजुर हजुर,
अरूले पनि हाम्रो यत्रो यो ठाउँ यस्तो छ, भिजिटरहरू आउन सक्छ, हेर्न लायक छ भन्ने कुराहरू सबैको सामु पुर्याउनु भएको छ, खुसी लागेको छ।
हजुर
अझै नयाँ ठाउँहरू खोज्नुहोस्, त्यो ठाउँहरू डाउनलोड गरेर आफ्नो साथीहरूलाई देखाउनुहोस्, साथी मार्फत अरूसँग पनि पुग्छ र नेपालको विकासमा अलि टेवा पुग्नेछ भन्ने मैले विश्वास दिएको छु।
हजुर।
धन्यवाद।
अनि हजुरको परिचय?
मेरो अमरबहादुर विष्ट हो, मेरो घर चाहिँ दैलेख हो।
हजुर। अनि के भन्न चाहनुहुन्छ ड्राइभर दाइले?
मेरो चाहिँ खासै त्यस्तो केही पनि छैन, मेरो सरले भनिसक्नुभयो होइन।
हजुर
तपाईँको सोचहरू सक्सेस होस्
हजुर हजुर।
भन्न चाहन्छु मैले।
अनि हजुरको परिचय?
मेरो गोविन्द चलाउने, घर चाहिँ सुर्खेत।
हजुर, घर चाहिँ सुर्खेत हो हजुरको नि?
हजुर हजुर, सुर्खेत खजुरा।
ए सुर्खेत कुन ठाउँ? ए खजुरा हो।
हजुर।
ए सो गाइज त्यही हो होइन, दाइहरूले हेल्प गर्नुभएको छ, नत्र भने सायद मलाई यहाँ कुपिने दहको बाह्र सङ्ग्राई भन्ने ठाउँसम्म पुग्न चाहिँ लाग्थ्यो होला बेलुकै रातिसम्म। त्यही हो, अनि धेरै thank you so much भन्न चाहन्छु दाइहरूलाई पनि। अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि त्यही हो है त।
हामी चाहिँ बालुवा सङ्ग्रह भन्ने ठाउँमा आइसकेको छौँ। अनि पछि त्यही हो कि कुपिने दह जाने बाटो चाहिँ यहाँदेखि मासतिर हो, तर अब चाहिँ प्लान चेन्ज भइसकेको छ। अनि पछि सल्ली बजार सल्यान खलङ्गा है।
तपाईँ उता जाने माथि?
माथि के गर्ने होला, के गर्दा ठिक हुन्छ होला?
तपाईँ जे भन्नुहुन्छ।
त्यही त, तपाईँ के गर्दा ठिक हुन्छ?
माथि जाँदा ठिक हुन्छ नि, माथि जाऊँ न त होइन?
जाजरकोट पुग्ने भइसम्म।
हजुर। तपाईँलाई केही प्रब्लम त हुन्न?
नै, हामीलाई केही छैन।
ठिकै छ, त्यसो भए जाऊँ न त मासतिरै।
तपाईँले यो भिडियो पछि यहाँबाट यता जोइन गरे पनि हुन्छ क्या।
नै
अरू उहाँको साइकल कस्तो अवस्थामा छ हेर्नु।
ठिकै छ,
राम्रोसँग बानौँ साइकल बरु।
हुन्छ।
हामीले छोटो यात्रा गरेको
सो गाइज अब चाहिँ प्लान चेन्ज भइसकेको छ होइन। अब माथि कुपिने दह भन्ने माथि ठाउँमा नगएर चाहिँ अब यहीँ माथि
एउटा रसी।
म यता माथि आन्टी रसी छ ऊ त्यो साइकल बान्नलाई। यसले हुन्छ, हुन्छ यसले बल्ली छ छैन त। सो अब साइकल चाहिँ बेसमरी बाँध्छौँ होइन, नखस्ने तरिकाले। त्यही हो, अब जाजरकोटै पुग्ने भयो, जाजरकोटबाट तलतिर झर्न सजिलो, बाट मासतिर चाहिँ कुपिने दह भन्ने ठाउँमा जान्छ। त्यही हो, अब एपिएफ दाईहरूसँग जाजरकोटै पुगौँ होइन, रमाइलो हुन्छ जे होस्। खस्ला र
गर्ने हो।
हुन्छ। सो गाइस अब लाग्दिएको जाजरकोट जेकेटी है त। गाइस अब चाहिँ हामी सल्ली बजार भन्ने ठाउँमा आइसक्यौँ। यो माथिल्लो जाने बाटो कहाँ जाने बाटो हो यो? रुकुम?
हजुर।
ए।
सो यो चाहिँ रुकुमको चौरघारी बजार भन्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ रुकुमको एयरपोर्ट छ होइन। भनेपछि यहाँ तल चाहिँ मान्छे डुबेर मरे रहेछ नि, त्यही भएर अझै खोजिरहन् तर भेटिएको छैन। 3 दिन भयो अरे मान्छे मरे, डुबेर मरेको, यो कुनामा देखिने नदीमा, भेरी नदीमा। अनि त्यही यो चाहिँ डोल्पाको चौरघारी होइन दाइ, चौरझारी भन्ने बजार रहेछ। अनि त्यसपछि अझै हामी पुग्ने कति टाइम लाग्छ नि?
अब किलोमिटरको हिसाबले कति छ?
अब त्यही
25-28 होला होइन?
25, अघि 21 थियो के अरे चार्जर अँ।
21 थियो? त्यसो भने 15
15-16 मिनट।
15-16 किलोमिटर।
ए, सो अब चाहिँ आधा घन्टामा पुगिन्छ अरे दाइहरूको क्याम्प।
12 किलोमिटर।
अब 12 किलोमिटर जाजरकोट पुग्ने मेन बजारमा होइन?
हजुर।
बजारको नाम के अरे?
खलङ्गा।
खलङ्गा, ए अँ। हेलमेट बाँकी छ। हजुर, यो छ। अनि अरू के पो छ? केही छैन, सक्यो। ल हुन्छ, हुन्छ दाजु, ल thank you so much, यति यति यहाँसम्म ल्याइदिनु भयो। हुन्छ हुन्छ दाजु, यहाँसम्म ल्याइदिनु भयो। अब हुन्छ, म कल गर्छु तपाईँलाई। ल फाइनली गाइज, अब चाहिँ जाजरकोट आइसकेको छु म होइन। यहाँ माथिबाट चाहिँ जाजरकोट मेन बजार भइसक्यो। अनि पछि त्यसपछि त्यही हो, एपिएफ दाईहरूले गाडीसम्म ल्याइदिनु भयो, छोडिदिनु भयो। अनि पछि ठिक छ, अब भोलि बिहान खाना खानेतिर आउन भन्नुभएको छ। अब सकेसम्म भोलि बिहानतिर भेट होला। त्यही हो, एकदमै एपिएफ दाईहरूलाई पनि एकदमै धेरै thank you so much भन्न चाहन्छु होइन, किनकि पहिलो तालि मैले सोचेकै थिएन जाजरकोट आउँछु भनेर। खासमा आएको चाहिँ कुपिने दह जाने, सल्यान कुपिने दह जाने भनेर आएको। अनि जाजरकोट आइयो, त्यहाँ पनि जान त गइन्छ, तर यहाँ पछि त्यहाँ गइन्छ होइन। त्यही हो, सबैजनाले हेर्दै गर्नु होला भिडियो चाहिँ। अब आज यस्तै भयो, अब भोलिको पनि भिडियो हाल्छु। अनि पछि त्यही हो, सबैजनालाई सपोर्ट गर्दै गर्नु होला। आज गएर एक रुपियाँ पनि छैन, कहाँ गएर बसिन्छ, के खाइन्छ, कसको कहाँ सुतिन्छ, त्यो केही थाहा छैन होइन। Let's see, हेर्दै जाऊँ होइन के कस्तो हुन्छ। सो साइकल चाहिँ झारेर राखिसकेको छु, क्यामेरा, हेलमेट, साइकल यहाँ छ। अनि यहाँबाट अगाडि चाहिँ पुरै बजार सुरु हुन्छ जाजरकोटको है त। अगाडि गएर हेर्नुपर्छ अब जाजरकोटको बजार है त।
102 किलोमिटर कति नै, 102 नै, 128 किलोमिटर, 32 किलोमिटर यहाँदेखि उहाँ छ सुर्खेत होइन। यहाँदेखि 117 किलोमिटर।
ए।